बारा महोत्सवमा पनि फेलै देखिनु भएको छ अहिलेसम्म। अब तपाईँको दोस्रो कार्यकाल हो, अब यो बारा महोत्सव पनि खै त केही छैन त, सुरसार पनि छैन, किन होला यसको?
यसमा पनि फेलै छु। यसमा म डेरीमा फेल हुनुको रिजनहरू धेरै छ, तर बारा महोत्सवमा लगाउने कलिया व्यापारी र जनता र किसान समेतको अपेक्षा रहेछ कि बारा महोत्सव
होस् भनेर।
होस् भनेर। मलाई धेरै मेरो नजिकको साथीहरू, मेरो शुभचिन्तकहरूको आशा पनि छ कि हो गोल्डेन आफ्नो कार्यकालमा गोल्डेनको त एउटा ब्रान्ड त छ, चाहे जुन, र म आफ्नो नामको ब्रान्ड पनि बनाएर राख्छु आफ्नो पसिनाले, आफ्नो मेहनतले, आफ्नो भनौँ न सेवाले। मेरो गोल्डेनको ब्रान्डबाट कहीँ न कहीँ यस पालि बारा उद्योग वाणिज्यको टिम राम्रो छ, बारा महोत्सव लाग्छ भन्ने विश्वास छ।
नमस्कार, PSR पोडकास्टको यो एपिसोडमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ बाराका उपाध्यक्ष प्रदिप कुमार साह उर्फ गोल्डेनजी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ तपाईँलाई यहाँ।
धेरै धेरै धन्यवाद रमेशजी, तपाईँले आज स्टुडियोमा बोलाएर मलाई आज बोल्ने मौका दिनुभएकोमा मेरो तर्फबाट र बारा उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
दाइ, के हुँदैछ आजभोलि यो व्यापार व्यवसायको अवस्था के छ बारा जिल्लाको?
व्यापार व्यवसायको अवस्था भन्यो भने अहिले तपाईँलाई थाहै छ कि आर्थिकको प्रब्लमले गर्दा व्यवसायहरू यहाँको व्यापारीहरूमा मनोबल अलि घटेको छ र आजदेखि 3-4 साल पहिला जुन व्यापारीहरूको मनोबल र जुन व्यापार थियो त्यो व्यापार मलाई लाग्छ 50%मा आएर झर्या छ।
अब तपाईँ त अहिले अब उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ, यो तपाईँको दोस्रो कार्यकाल पनि हो। यो उद्योगसँग तपाईँ कसरी जोडिनु भयो? तपाईँ जुन छ नि, अब धेरै मान्छे तपाईँकै साथीहरू होला, कोही राजनीतिकतिर लागेका होलान्, कोही अब सरकारी जागिरे पनि होलान्, तर तपाईँ यो उद्योगतिर, बिजनेस व्यवसायतिर कसरी आकर्षित हुनुभयो?
हामी पेसाले एउटा व्यापारी नै हौँ, भनौँ न जन्मदेखि नै हामी एउटा व्यापारी नै हौँ। पढाइ सकेपछि बुवा र मेरो दाइको व्यापारमा म पनि जोडिएँ। व्यवसायी बन्दा बन्दै आज यो एउटा व्यवसायीको नै घर हो बारा उद्योग वाणिज्य सङ्घ। व्यवसायीको समस्यादेखि म उद्योग वाणिज्य सङ्घमा नहुँदा पनि म सधैँ व्यवसायको लागि म लडिरहन्थेँ, व्यापारीको लागि लडिरहन्थेँ। हुनसक्छ त्यही मेरो मनमा भएको समाजप्रतिको माया र व्यापारीप्रतिको मायाले मलाई उद्योग वाणिज्य सङ्घमा ल्याएर बसाइदिएको र मेरो कार्यकाल फर्स्ट चाहिँ मेरो पहिलो कार्यकाल सिद्धियो, सेकेन्ड कार्यकालको फर्स्ट इयर चल्दैछ मेरो।
तपाईँले भन्नुभयो कि मतलब सुरुदेखि नै अब हामी मतलब तपाईँहरू एउटा व्यवसायिक घरानाबाट हुनुहुन्छ। यसरी जब व्यवसाय सुरु गर्दाखेरि जुन सुरुमा जुन सुरुवातमा जुन व्यवसाय गर्दाखेरि त्यतिखेर कतिको सङ्घर्ष गर्नु परेको थियो र अहिलेको अवस्था त्यसलाई दुवैलाई कम्पेयर गर्दाखेरि के लाग्छ, पहिलाकै अवस्था ठिक थियो कि अहिलेको अवस्था ठिक छ?
हामीले व्यवसाय गर्दा हाम्रो सम्पूर्ण समय व्यापारमै नै जान्थ्यो, घर परिवारमा जान्थ्यो। र आज एउटा जिम्मेवारी स्थानमा बसेपछि सबभन्दा पहिला म आफ्नो समयलाई व्यापारीहरूको हक हितको लागि म आफ्नो दिन्छु। जसरी कि मेरो बारा उद्योग वाणिज्य सङ्घको साधारण सभामा मेरो सयौँजना व्यापारीहरूको साधारण सभामा सहभागी थियो। मैले त्यहाँ भनेको थिएँ, एउटा भनौँ न एउटा डाइलग के भनेको थिएँ कि सरकारले ATM card दिन्छ, जुन एटिएम कार्डले व्यापारीले एटिएम ब्याङ्कको एटिएममा गएर कोड थिचेपछि पैसा आउँछ हैन, सेवा मान्छेले लिन्छ। र म बारा उद्योग वाणिज्य सङ्घमा बसिसकेपछि मेरो सम्पूर्ण व्यापारीहरूले गोल्डेन एटिएम कार्ड युज गर्छ। 9855025420 थिचेपछि तुरन्त त्यहीँ हाजिर हुन्छु। यही समयमा फरक छ। पहिला म आफ्नो व्यापारमा बढी समय दिन्थेँ, अहिले म व्यापारीहरूलाई फर्स्ट मान्यता दिँदै आएको छु र म खुसी पनि छु।
व्यापारीहरूलाई बढी समय।
जति म समय व्यापारीलाई दिन्छु, मेरो व्यापारीहरूले मलाई माया पनि त्यतिकै गर्छन्।
कसरी सम्भव भयो यो उद्योग वाणिज्य सङ्घको यात्रा? अब पहिला त अब एउटा व्यापारीको रूपमा काम गर्नु, मतलब व्यवसाय गर्नुभयो, त्यसपछि यो कहाँदेखि तपाईँले कसरी मनमा आयो कि म उद्योग वाणिज्य सङ्घको नेतृत्वमा आयो भने केही गर्न सक्छु भन्ने हिसाबले कसरी लाग्नुभयो यसमा?
यसमा दुईटा मात्र रिजन छ। साँच्चीकै भन्यो भने उद्योग वाणिज्य सङ्घ वास्तवमा एउटा धेरै शक्तिशाली संस्था हो। यहाँ राजनीतिक दलभन्दा पनि ठुलो शक्तिको रूपमा उद्योग वाणिज्य सङ्घ हो, तर त्यसलाई युज गर्नु पर्यो। पहिला व्यापारीको समस्या हुँदा म चाहिँ व्यापारीको सङ्घमा सडकमा हुन्थेँ, मनमा धेरै कुराहरू आउँथ्यो, यो गर्दा पनि ठिक हुन्थ्यो कि। र हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ विनोदजी, उहाँको कार्यकालमा मैले साथ पनि दिँदै गरेको थिएँ। त्यही बेलामा मलाई लागेको थियो कि म उद्योग वाणिज्य सङ्घमा यदि आएर जसरी आज म व्यापारीहरूले सेवा गर्दैछु, एउटा स्थानमा बसेर सेवा गर्छु भने त्यो जिम्मेवारीपूर्ण सङ्घर्ष हुन्छ। र त्यो बेलामा म एउटा उद्योग वाणिज्य सङ्घको सदस्य पनि थिएन। 81 व्यापारीहरूको चाहना र आवश्यकताले गर्दा डाइरेक्ट म उपाध्यक्षमा बसेर स्थापना भएँ र फर्स्ट मलाई चुनाव पनि लड्नु परेको थियो। र अहिले तपाईँकै मार्फतबाट फेरि म सम्पूर्ण व्यापारीलाई धन्यवाद दिन्छु, किनभने त्यो चुनावमा मलाई 82% मत दिई, एक्लै मैले 82% मत पाएर म फर्स्ट उद्योग वाणिज्य सङ्घको चुनावमा उपाध्यक्ष पदमा विजयी भएको थिएँ। त्यो व्यापारीको प्रेमले गर्दा हो, उहाँहरूको आवश्यकताले गर्दा म त्यो उद्योग वाणिज्य सङ्घको जिम्मेवार पदमा आएर बसेको
दुईचोटि तपाईँ अब उपाध्यक्ष बन्नुभयो, एकचोटि अब भनौँ न चुनावमै विजय भएर आउनुभयो र दोस्रो पटक चाहिँ यो कार्यकाल तपाईँको मनोनित कार्यकाल हो।
हो।
यसले व्यापारीहरूले चाहिँ के पाए? तपाईँले त धेरै नाम कमाउनु भयो, गोल्डन एटिएम कार्ड जस्तै अब तपाईँले भनेअनुसार त्यो पनि गर्नुभयो, तर व्यापारीले चाहिँ के पाए? अहिले पनि अब कलैयाका व्यापारीहरू भन्छन् हामीले धेरै दुःख छ।
तपाईँ एउटा पत्रकार हुनुहुन्छ, अवश्य नै क्रस क्वेसन गर्नु नै हुन्छ। सायद मलाई लाग्छ कोहीले 100मा 90% म जिम्मा लिन्छु, म 90% सायद व्यापारीले भन्दैन, मन त लागिरहेको छ 100% नै भनौँ, तर तपाईँको क्वेसनले गर्दा 10% मैले घटाइदिएको हो। सायद कलैयामा या बारा जिल्लाको व्यापारीहरूले एउटा पनि भन्दैन कि मैले उद्योग वाणिज्य सङ्घबाट सेवा पाइनँ। आजको डेटमा भन्यो भने म एउटा व्यापारीको लागि कवचको छाता बनेर म आफ्नो बारा जिल्लाको सम्पूर्ण व्यापारीको कवचको छाता बनेर उभिएको छु। र मेरो कार्यकालमा तपाईँ हेर्नुभएको होला, मेरो कार्यकालमा सायद सरकारको नीति नियम जति चेन्ज हुँदा पनि दुख बार बार अनुमान आउँदा पनि सबभन्दा पहिला ढाल जस्तो म चाहिँ त्यहाँ उपस्थित हुन्छु। र त्यही मेरो सेवाले गर्दा व्यापारीहरूले मलाई गोल्डेन एटिएम कार्ड भनेर बोलाउँछन् र जुन व्यापारीहरू एटिएम कार्ड गरेर बोलाउँछ, मलाई लाग्छ त्यो व्यापारीले सायद तपाईँले के कसैले पनि उद्योग वाणिज्य सङ्घको सिकायत या मेरो उपाध्यक्षको जिम्मेवारीबाट हटेको भन्न सक्दैन, यो म विश्वासै गर्न सक्दिनँ।
कलैयामा व्यापार व्यवसायको अवस्था के छ?
कलैयाको व्यापारको अवस्था पहिला आजदेखि 3-4 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्थामा लगभग 50% गिरावट छ। मनोबल पनि गिरावट छ, व्यापार पनि अवस्था गिरावट छ। एउटा व्यवसायको रूपमा हेर्नु भने हाम्रो बारा जिल्ला तपाईँले पनि थाहा होला माछा जौन हो।
माछा जोनमा अलिकति सुधार, बढी गिरावट त भएको छैन। हाम्रो म यही तपाईँकै मार्फत सम्पूर्ण माछा व्यापारीले पनि धन्यवाद दिन्छु, माछा किसानहरूले पनि धन्यवाद दिन्छु। उहाँहरूले मेहनतले गर्दा बारा जिल्ला माछा जोन भएको छ। यो नेपालभरिमै एउटा then छ र कृषकमा पनि हाम्रो बारा जिल्लाको 1 to 5 मा अवश्य नै आउँछ। तर व्यापारको रेसियोहरू हेर्नु भने अलिकति व्यापारको रेसियो कम छ, किनभने कलैया बजार बाहिरको स्टपी छैन यहाँ। जसरी वीरगञ्ज विभिन्न ठाउँबाट मान्छे आएर रुक्छ, त्यहाँबाट होल्ड गरेर अन्त जान्छन्, त्यस्तो एउटा पनि यहाँ कलैयामा छैन, स्टपी छैन। यो स्टपेजको लागि बारा उद्योग वाणिज्य सङ्घ पहलबाट केही हुँदैन, यहाँको राजनीतिक दलहरूले को विषय हो। यो कसरी बनाउने हो, स्टपेज कसरी बन्ने हो, यो उहाँहरूको विषय कुरो।
अहिले यहाँका व्यापार व्यवसायमा समस्या चाहिँ के देख्नुहुन्छ? जस्तै व्यापारीहरूको समस्या, प्रमुख समस्याहरू के के देखिन्छ तपाईँको नजरमा?
समस्याहरू त धेरै छन् रमेशजी, तर चाहिँ प्रमुख सोध्नु भने सबभन्दा ठुलो समस्या के छ, हाम्रो व्यापारीहरू धेरै मेहनतले व्यापार गर्छन्, उनीहरूको लगानी जुन छ व्यापारको नाफा मेहनत बापत या भाग्यबाट हुन्छ। व्यापारको नाफा मेहनत र भाग्यबाट हुन्छ लाभ, तर चाहिँ गाला सुनिश्चित कसरी गर्ने, यही विषयमा म महासङ्घको अधिवेशनमा मैले ठुलो स्वरमा, सायद म धेरै ठुलो स्वरमा नै भनेको थिएँ, क्रेडिट एड उधारो बिल जुन हामी दिन्छौँ अर्को व्यापारीलाई, यदि सरकारले त्यो उधारो बिलको मान्यता दिएर त्यो नियम यदि संविधानमा आइहाल्यो भने व्यापारीहरू सुरक्षित हुन्छन्। सबभन्दा जोखिम यहाँदेखि अर्बौँ रुपियाँको बाँकी हाम्रो पहाडमा गइरहेछ, अर्बौँ रुपियाँको बाँकी पहाडमा गइरहेछ, त्यसको जिम्मेवारीको कोही छैन, हामी आफ्नो निजी मात्र जिम्मेवारी छ। तर त्यस्तो जिम्मेवारी यदि सरकारले क्रेडिट एडबाट यदि लागू गरिदियो भने त्यहाँ व्यापारीलाई ठुलो सहज पनि हुन्छ र एउटा प्रमुख चुनौती पनि त्यो हो। अर्को चुनौती हाम्रो व्यापारीलाई के छ भने जुन सरकारले आफ्नो फाइदाको लागि जुन नीति नियमहरू चेन्ज गरिरहन्छन्, जसरी अहिले ई बिलिङको नयाँ भर्खर 1-2 वर्षदेखि ल्याएको छ, के सरकारले यो ई बिलिङ गर्नको लागि नेटको सुविधा चाहिन्छ? कलैयामा त छ, के बङ्कुल साइडमा छ, सेमरौनगढमा त्यो छ, लाइनको सुविधा हुनु पर्यो। यो सबै चुनौतीहरू हो। र सरकारले कर सम्बन्धी नीति पनि एकैचोटि थपिदिन्छ। यो सरकारको गल्ती हो। सरकारले व्यापारीलाई शोषण गर्न खोजेको हो। नियम हरेक वर्ष केही न केही नियम चेन्ज गरेर व्यापारीलाई शोषण गर्न खोज्छ, जुन नीति नियमले गर्दा व्यापारीहरू मार्कामा पर्छन्। जहिले पनि हाम्रो लागि करको भन्ने हो भने करको सम्पूर्ण व्यक्तिहरू, कर्मचारीहरू बाघ जस्तै भइसकेका छन्। एउटा पनि करको कर्मचारी आउँछ भने व्यापारीले उसलाई बाघ जस्तै हेर्छ, किनभने कर्मचारीमा दोष छैन, किनभने सरकारको नीति नियममा दोष छ। कर्मचारीले त्यति पावर दिएर राखेको छ कि जुन बेला मन लाग्छ त्यो बेला व्यापारीको घाँटी समातेर घिच्न सक्छ। व्यापारीको दोष केही हुँदैन। व्यापारीले लाभ आर्जन गर्न मात्र जान्छ, चोरी गर्न जाँदैन। चोरी गर्ने सरकारको नीति नियमले नै सिकाउँछ। यो ठुलो चुनौतीको विषय रहेछ, धेरै समस्याहरू छ।
अब नयाँ मानव, नयाँ कुनै युवाहरूले कुनै व्यवसायमा यदि लगानी गर्दै हुनुहुन्छ भने कस्ता व्यवसाय यहाँ सफल भएको देखिन्छ?
अहिले नयाँ व्यवसायको सिर्जना नै देशभरिको कम भएको छ। पहिला धेरै मान्छेहरू ठाउँ ठाउँबाट आएर यहाँ नेपालभरिमा नै नयाँ नयाँ व्यवसाय थपिन्छ भने नेपालको लागि फाइदा हो। यो त हामी सानो मान्छे सोचेर के गर्ने, हामी समाजको नै कुरा गरौँ, बारा जिल्ला उद्योग वाणिज्य सङ्घको नै कुरा गरौँ। यदि यहाँ तपाईँको मार्केटिङ अहिलेको चलेको हिसाबले मार्केटिङ व्यापार गरियो भने कुनै एउटा आइटम प्रोडक्ट गरेर सानै आइटम किन नहोस्, चाउचाउ होस्, पत्ता गिलास होस्, ठुलो रूपमा लगानी गरेर अहिलेको व्यापार गर्न सकिन्छ मलाई लाग्दैन मेरो हिसाबले। किनभने जबसम्म सरकारको नीति नियम चाहिँ सुल्झिँदैन, ठुलो लगानीकर्ताले कहिले पनि रिस्क लिँदैन र हामी पनि सुझाव दिँदैनौँ। तर अहिलेको युवाहरूले यदि व्यापार गर्न चाहिन्छ भने सानो सानो प्रोडक्ट आइटमहरू, सानो सानो कुनै आइटम किन नहोस्, प्रोडक्ट आइटमहरू त्यसलाई उत्पादन गरेर त्यसको मार्केटिङ गरेर त्यसलाई एउटा व्यवसायको रूपमा अहिलेको स्थितिमा लिन सकिन्छ।
बारा जिल्ला भनेको भनौँ न खुल्ला सिमाना भएको ठाउँ पनि हो, जसले गर्दाखेरि अब चोरी तस्करीका सामानहरू अब विभिन्न किसिमले बजारमा आउने, त्यसपछि यहाँ अब कुनै बेला छापामारी हुने, व्यापारीहरूमा एक किसिमको त्रास पनि हुन्छ। अब त्यही व्यापारीहरू अब भनौँ न अब यो भन्सार नहुँदाखेरि, मुख्यतः भन्सार नहुँदाखेरि हाम्रो जिल्लामा भन्सार त छैन, अब कि त उता तपाईँ वीरगन्ज जानु पर्यो कि त गौर जानु पर्यो।
छैन।
यो भन्सार नहुँदाखेरि यहाँ व्यवसायमा व्यापारमा कस्तो असर परेको छ?
तस्करी गर्न म चाहिँ पर्फेक्ट कुरा भन्छु, तस्करी गर्न सरकारले नै सिकाएको छ, खास गरेर मधेसको व्यापारीलाई। हामी गएर यदि काठमाडौँ हेटौडामा जान्छौँ भने, हेर्छौँ भने हरेक पसलमा इन्डियन सामानहरू पाउँछ। के उनीहरूकोसँग बिल छ? छैन। बिल दिँदा पनि दिँदैन। हरेक काजु किसमिसदेखि लिएर कपडा लत्ता जति आजको डेटमा काठमाडौँ पोखरामा इन्डियन कपडाको फेसन चलेको छ, उनीहरूसँग बिल छ? छैन। काजु किसमिसको बिल छ। इन्डियन खानेकुराहरू काठमाडौँमा सबभन्दा पहिला रुचाउँछन्, खाने तेलदेखि लिएर एनबिसिडी सबै, त्यहाँ बिल छैन। तर हामी त बदनाम छौँ, मधेसको व्यापारीहरू बदनाम छ, खुला सिमाना छ। तपाईँले भन्नुभयो खुला सिमानाबाट चोरी तस्करी बढेको छ। यो चोरी तस्करी कसले सिकायो? सरकारले सिकायो। किन? सरकारले कसरी सिकायो? यही म उद्योग वाणिज्य सङ्घको आएको दिनदेखि नै यहाँदेखि लिएर केन्द्रसम्म कम्तीमा 20 चोटि हाम्रो डेलिगेसन गइसक्यो कि मटियारुवा भन्सारमा कम्तीमा 5 लाखको भन्सार हुनु पर्यो, हुनु पर्यो। व्यापारीले भन्सार गरेर ल्याउँछ, हुन सक्छ 100वटा व्यापारीमा 10 जना नगराउला, 20 जना नगराउला, कम्तीमा 80 जना त गराउँछ नि। अनि हामीलाई भन्सार गर्न पनि नदिने एउटा, अर्को यहाँबाट सामान पनि उपलब्ध चाहिन्छ, दुइटै चाहिन्छ। त यो व्यापारीको एउटा जिम्मेवारी के हो, जुन दिन कस्टमर आएर यो सामान चाहिन्छ भन्छ नि, त्यसको नैतिकता हो कि त्यो सामान उपलब्ध गराउँछ, एउटा खुबियत हो व्यापारीको। र त्यही कारणले गर्दा यहाँको सानोतिनो गाउँको बेरोजगार भनौँ न, बेरोजगारहरूले केही सामानहरू भन्सार छली गएर ल्याएर कलैया बजारमा सीमित मात्रामा फेरि मात्र बिक्री वितरण गर्छन्। त्यही बिक्री वितरणले यहाँको कर अधिकृतदेखि लिएर सरकारसम्मको प्रभावले गर्दा व्यापारीहरू दुःख पाइरहेको छ। तर सिकाएको सरकार नै हो। म त मेरो बस चल्छ भने म त यो बोर्डर मटिया बोर्डर नै खुला छोडिदिउँ, भन्सार माग्दा नदिने। 5 लाखको मागेको थिएँ मैले, 2 लाख पनि दियो भने मेरो अलि हुन्थ्यो, 1 लाखको पनि दियो भने अलि हुन्थ्यो। बजार त कम्तीमा सामानहरू उपलब्ध हुन्छ नि त भन्सारको, त्यो राजस्व नै बढ्ने हो।
आउँछ हो।
त्यसैले गर्दा यहाँ कहिले पनि कलैया बजारबाट इन्डियन सामानहरू जाँदैन। यदि त्यस्तो सामानमा यदि प्रशासनको कुनै किसिमको हस्तक्षेप हुन्छ भने बारा उद्योग वाणिज्य सङ्घको तर्फबाट सबभन्दा पहिला म बिचको ढाल बनेर प्रस्तुत पहिला पनि भएको छु र भोलि पनि हुन्छु। यो कुरा यथार्थ, म गल्ती गरिरहेको छु थाहा छ, तर म आफ्नो व्यापारीको लागि त्यो गल्ती स्वीकार्य छ।
तपाईँ अब यसरी भनिराख्दाखेरि अब कहीँ न कहीँ अब त व्यापारीलाई नै छुट दिने किसिमले त कुरो गर्दै हुनुहुन्छ तपाईँ। यसको मतलब व्यापारीहरूलाई के अब तस्करी गर्न प्रेरित गर्नुभएको हो तपाईँ?
तस्करी गर्न प्रेरित गरेको होइन, जुन मजबुरी छ, जो भन्छ नि बच्चाले होइन, बच्चाले चाहिँ दबाई खाँदैन, त्यसलाई चिनी हालेर हामी बच्चालाई खुवाउँछौँ। अब नखुवायो भने उसको बिमारी ठिक हुँदैन। त्यस्तै नै म आफ्नो व्यापारीसँग जमिन स्थलमा जोडेको छु, उहाँहरूको पीडा मलाई थाहा छ। कम्तीमा आफ्नो पसलमा भएको कम्तीमा 5 देखि 10% सामान इन्डियन नभई यहाँको स्थानीय बजार चल्दैन, यो स्वाभाविक कुरो हो। स्थानीय त्यसैले भन्छु म, हामी रोक्दा पनि रुक्दैन र व्यापारीहरू बाध्य पनि छन्। अब जसरी भन्छु म चिनीको नै कुरा गरौँ, अहिले नेपाली चिनी लिँदा 105 रुपियाँ किलो पर्छ, उपभोक्ताले चाहिन्छ 80 रुपियाँ किलो। 25 रुपियाँको फरक कहाँबाट आउँछ? के हामी व्यापारीले जनतालाई मार्ने? यदि यस्तो सानो सानो कुरोमा यदि मलाई सरकारद्वारा मान्छे मलाई खराब भन्छ भने मलाई स्वीकार छ, पहिला नै मैले भनेको छु। यो होइन कि म व्यापारीले तस्करी गर्नको लागि गएको, तर पनि मैले भनिनँ आफ्नो पसलमा भएको 5% सामान जसरी पनि हरेक पसलमा, यहाँ मधेसको पसलमा पाउँछ, मधेसमा 5% मात्र पाइरहेछ, तर काठमाडौँमा 25% पाइरहेछ। त्यो गएर हेर्नुहोस् न, त्यो त स्वीकार छ, किनभने हामी मुहानमा छौँ, भन्सारको मुहानमा भएर बदनामी भएर बसेको छ, त्यति मात्र हो। नत्र यहाँभन्दा बढी त काठमाडौँको पसलहरूमा इन्डियनै कपडामा पुरै पसल भरेको हुन्छ। म कुरा भन्दाखेरि यथार्थ कुरा भनिरहेको छु र टाइम टाइममा म आफ्नो व्यापारीलाई सधैँ भन्दै आएको छु, तपाईँहरू बिलबिजक राख्नुहोस्। तालिम पनि मैले आफ्नो कार्यकालमा लाग्छ मलाई 20 चोटिभन्दा बढी यही सम्बन्धी तालिम पनि दिइसकेको छु। तर भइपर्ने समस्यामा म आफ्नो व्यापारीले कहिले छोड्दिनँ। यसको लागि मलाई नै तस्कर भन्नुहोस् या मेरो व्यापारीले तस्कर भन्नुहोस्, त्यो मलाई स्वीकार छ।
केही दिन अघि मात्र हामीले एउटा सामाजिक सञ्जालमा भिडियो हेरेका थियौँ, जसमा त्यो भिडियोमा चाहिँ तपाईँ आफैले अब व्यापारीको पक्षबाट आएको अनुगमनलाई लगभग त्यहाँबाट अनुगमनै गर्न दिनु भएन। अब यस्तो अवस्थामा उद्योग वाणिज्य सङ्घले त सरकारलाई सहयोग गर्ने संस्था हो नि त, अब व्यापारीलाई मात्र सपोर्ट गर्ने, अब आएको अनुगमनलाई अनुगमन गर्न नदिने, यो किन?
हो, यो खास गरेर मलाई यो बार बार एउटा भनौँ कि क्लेम सरकारबाट या जिम्मेवार व्यक्तिबाट लागिरहन्छ। अस्ति जुन मैले चौकमा आएको करको अनुमानलाई मैले वास्तवमा नै त्यहाँबाट नै मैले भगाएको थिएँ। त्यो किन भगाएको थिएँ भने कि केही दिन पहिलादेखि नै केही नयाँ नीति नियमहरू आएको थियो मेरो सुन्नमा, त्यसको तालिम गराउनको लागि म बार बार चाहिँ पहल गर्दै थिएँ। त्यो पहलको तालिम चाहिँ गराउन चाहिँ कुनै संस्था चाहिँ करबाट आएन, कुनै चाहिँ पहल भएन। 81 चाहिँ अनुमान र त्यो पहल नहुँदा पनि मेरो विचार के हो भने कहिलेकाहीँ नियम कानुनलाई हटाएर व्यवहार पनि हेर्नुपर्छ। मेरो विचार के हो भने कि सधैँ बजारमा आएर करको या अरू कुनै शाखा नापतोल या गुणस्तरीय खाद्यवस्तुबाट मात्र अनुमान गरिराख्ने, अनुमानको नाममा के पैसा चाहिँ सरकारबाट बिल बनाएर लिइराख्ने र अनि त्यही अनुमानको विषयमा तालिम गराउने, सिकाउने, सुधार्ने जिम्मा कसको? हामी त बिचको माध्यम मात्र हौँ एउटा। यदि करले या कुनै गुणस्तर विभाग या नापतोल विभागले भन्छ भने हामी यो व्यापारीले सिकाउन चाहन्छौँ, हामी खुसी भएर सबभन्दा पहिला स्वागत गर्छौँ। त्यस्तो कार्यक्रम धेरै कम आउँछ। के आउँछ बढी? जुन दिन मन लाग्यो अनुमान आइदिने, आउने डामडुम। जुन मैले भगाएको थिएँ त्यसको 2 दिन पहिला पनि अनुमान आएको थियो। एउटा पसलमा गएर त्यो भनौँ न चोर शैलीमा, चोर समातेको शैलीमा ल्यापटप छिनिहाल्ने, मोबाइल समातिहाल्ने अनि खाता बही लगेर हिँडिदिने। के हाम्रो व्यापारी चोर हो? चोर होइन, नियम कानुन जान्न नसकेर नियम पालना गर्न नसकेको, त्यति मात्र हो। त्यहीले गर्दा मैले अस्ति चौकमा कर्मचारीहरूलाई मैले तानाशाहीबाट, उनीहरूको अनुमानको तानाशाहीबाट रोकेको थिएँ। र आउने दिनमा पनि मैले त यहाँसम्म आज पनि म यहीँ तपाईँकै कास्टबाट म आज पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत गोल्डेन आफ्नो तर्फबाट के भन्दैछ, अब जहिले पनि कुनै पनि किसिमको अनुमान आयो भने बिना उद्योग वाणिज्य सङ्घको प्रतिनिधि बिना कसैलाई अनुमान गर्न नदिने। उद्योग वाणिज्य प्रतिनिधि चाहिन्छ नि त, बिना प्रतिनिधि लिएर डाइरेक्ट अनुमान गर्ने त्यो अनुमान होइन, त्यो छिनाछुटी हो। व्यापारीले दुख दिने प्रक्रिया मात्र हो। डराएर धम्काएर के गर्न खोजेको त्यो हाकिमहरूले मात्र थाहा छ।
हामीले पनि कतिपय अवस्था देखेका छौँ कि जस्तै जिल्ला प्रशासनबाट हुने अनुगमन होस् या अन्य अनुगमन होस्, खासमा यो पर्वको समयमा मात्र हुने गरेको छ। जस्तै अब दसैँ आउँदैछ, अब अनुगमन बढ्छ, यस्तो किन हुन्छ?
हो, अलिकति दसैँमा, दसैँ चाडपर्व हो, दसैँमा अनुमान गर्नु पनि पर्छ र सिडिओ कार्यालयबाट या गुणस्तरीय खाद्यहरूबाट अनुहरू
तर त यो त अनिवार्य रूपमा भनौँ न, एक जस्तै 3-3 महिनामा एउटा या 6-6 महिनामा गरेको भए पनि हुन्थ्यो नि त्यो। अब खालि यो दसैँ तिहार होलीको समयमा मात्र हुन्छ, त्यसपछि केही हुँदैन, किन?
यो त सरकारको नीति नियम जानुहोस्। तर बारा उद्योग वाणिज्य सङ्घले जहिले पनि अनुमान आफ्नो व्यापारीलाई आफै गरिरहन्छ। जस्तै अहिले 3 महिना पहिलादेखि म एउटा अभियान चलाएको छु, बारा जिल्ला एक्सपायरी रहित बजार बनाउने। यो अभियान मैले 3 महिना पहिलादेखि चलाएको छु र सक्रिय पनि छ र अभियान जारी पनि छ। कम्तीमा 50वटा ब्यानर मैले पुरा कलैयाभरि बारा जिल्लामा चाहिँ त्यही अभियानलाई मैले ब्यानरद्वारा माइकिङद्वारा गर्दै आएको छु र बिच बिचमा हामी व्यापारीहरूमा आफै गएर एक्सपायरी भएको सामानहरू चाहिँ जब्त पनि गर्छौँ र सुझाव सल्लाह पनि दिन्छौँ। हामीले जुन सुझाव सल्लाह दिन्छौँ त्यो व्यापारीको दिलमा जान्छ, किनभने हाम्रो तरिका छुट्टै हुन्छ। तर सरकारद्वारा भनौँ भने दसैँमा मात्र फर्मालिटी निभाउनलाई मात्र त्यो अनुमान गर्छन्। त्यो अनुमान हुँदाखेरि व्यापारीले दुःख मात्र पाउँछ, सुधार हुँदैन। तर त्यसैमा हामी समावेशी भइहाल्छौँ भने व्यापारीहरूलाई चित्त पनि बुझ्छ र अनुमान गर्दाखेरि झै झगडा विवाद पनि त्यो आउँदैन। यो एउटा कुरा सत्य हो। त्यसैले म यही अब तपाईँ मार्फत म आफ्नो बारा जिल्लाको सम्पूर्ण व्यापारीलाई, खास गरीले किराना व्यवसायीलाई या तपाईँको कस्मेटिक व्यापारीलाई के भन्न चाहन्छु, हामी कम्तीमा एक्सपायरी सही सामान बिक्री वितरण नगर। आत्मा पनि मान्नु पर्यो। एक्सपायरी भएको सामान बिक्री वितरण कोही गरिरहेछ भने त्यो मानौँ कि यो भनौँ न मानवताभन्दा हटेर व्यापार हो, त्यसमा हामी कहिले साथ दिँदैनौँ। त्यसको कारवाही गर्न सबभन्दा पहिला बारा उद्योग वाणिज्य सङ्घ पहिला पनि अगाडि बढेको छ। आजदेखि यो मेरो पहिलो कार्यकालमा हामी 32 जना मेम्बर छौँ। पुरै मेम्बर कार्ड लगाएर बारा उद्योग वाणिज्य सङ्घको पुरै टिम निस्केर बजारमा कम्तीमा मलाई लाग्छ 18-19 बोरा एक्सपायरी सामानहरू ल्याएको थियो सुरुवातको पहलमा। त्यसपछि सम्पूर्ण व्यापारीलाई बोलाएर एउटा तालिम जस्तो गरायौँ हामीले। त्यसदेखि मलाई लाग्छ कि बारामा कलिया बजारमा एक्सपायरी सामानहरू सायद न्यून मात्रामा झरेको छ, किनभने हामी यो विषयमा जहिले पनि सक्रिय भएर बसेको छौँ।
यो घरेलु तथा यो साना उद्यमीको लागि सङ्घले के के गर्दैछ?
घरेलु तथा साना उद्योगका लागि सङ्घले धेरै गरेको छ, किनभने हामीले आज 4 वर्षदेखि नै एउटा एडिबी संस्थासँग कम्बाइन भएर धेरै घरेलु व्यापारको लागि हामी तालिम पनि गराएका छौँ, त्यसलाई व्यापार पनि गराएका छौँ। जस्तै कि यो सिलाइ कटाइ त धेरै भइसकेको छ। हामी ब्युटिसियनहरूलाई चाहिँ सिम्पल ब्युटिसियन नगएर त्यसको फास्ट एडभान्स जुन हुन्छ, एडभान्स कोर्स पनि यहाँ गराएका छौँ।
एडभान्स।
अचारहरू बनाउने बिचमा हामीले अचार बनाउनुको लागि एउटा ठुलै स्कोपमा तालिम गराएर त्यसलाई व्यापार गराएसम्म हामी सहयोग पुर्याएको छौँ। र इलेक्ट्रोनिक यो बिजुली सम्बन्धी तपाईँको एडिबी संस्थाले एउटा हाम्रो ठुलो प्रोजेक्ट ल्याएको थियो, जुन पिलुवाबाट कलियासम्म चाहिँ विद्युतको लाइन जडाएको थियो। त्यसमा पनि काम गर्ने कामदारको लागि पनि हामी कम्तीमा 2.5 महिना जति तालिम गराएर त्यसमा पनि हामी कामदारको लगाएको थियौँ। मानौँ न अहिलेसम्म हामीले 11वटा जति सानो तथा घरेलु उद्योग छुट्टै छुट्टै आइटमलाई तालिम गराएर हामी त्यसलाई व्यवसायमा परिणत पनि तालिम गर्ने बेलामा चाहिँ 100 जना जति तालिम गर्छन्, लास्टमा 50% बच्छन् र 40% आएर त्यो रोजगारमा परिणत हुन्छ।
ए,
100 जना तालिम गराउँछु भने 40 जना अवश्य नै रोजगारमा त्यसलाई परिणत हुन्छ।
40 जना।
यो म उद्योग वाणिज्य सङ्घमा र एडिबी प्रोग्रामलाई म गर्व गर्छु कि हामीले आफ्नो कार्यकालमा यस्तो सानो सानो व्यवसायीहरूलाई, उद्यमीहरूलाई धेरै अगाडि बढाएको छौँ, जसमा बढी सङ्ख्या महिलाको पनि छ,
हजुर। ए,
महिलाको पनि छ। यस साल हामी तिजको कार्यक्रम गर्न सकेनौँ।
हजुर।
पोहोर साल तिजमा त्यही उद्यमी महिलाहरूको लागि बोलाएर हामी तिज पनि कार्यक्रम गरेका थियौँ। अहिले पनि त्यो महिलाहरू चाहिँ आफ्नो सानो व्यापार गरेर राजी खुसी जिन्दगी चाहिँ बिताइरहेछन्। यो सबै कुराहरू बाहिर हेरिँदैन, यो हामी सङ्घले गर्ने कार्य हो।
हजुर।
हामी सूचना झिक्छौँ, त्यसमा अलिकति कमजोर भएको वर्ग मान्छेहरू सम्पर्क गर्छन्। त्यसमा चाहिँ यो बाहिर बोर्ड टाँगेर हेर्ने कुरो होइन, तर मलाई लाग्छ यो 3-4 वर्षमा कम्तीमा 160-65 जना सानो उद्योगीहरू हाम्रो संस्थाबाट जोडिएर आफ्नो व्यवसाय गरिरहेछ।
अब यो कृषि बजारको कुरो गरौँ हामी। कृषि बजारको अवस्था अहिले पनि अब यो कृषि सेडहरू यतिकै अल्पत्र परेको हामी देखिरहेछौँ। त्यत्रो लगानी भइसकेको छ, किन सञ्चालनमा नआएको होला त्यो?
हामीलाई कृषि बजारको सबभन्दा पहिला आज म तपाईँले पनि जानकारी दिन्छु, त्यो जग्गा हाम्रो करिब 35 कट्ठा जति जग्गा छ। त्यो जग्गा हामीलाई धेरै राम्रो छ। त्यो जग्गामा अल्पत हुनुको कारण के हो भने त्यसमा अब मेरोभन्दा पहिला कार्यकालले के गर्यो त्यो थाहा छैन। म आएको दिनदेखि नै कलैयामा ठुलो कृषि बजार बनोस् भनेर एउटा सङ्कल्प लिएको थिएँ। मलाई मन्त्रीजीको नाम त याद छैन, तर चाहिँ कृषि मन्त्री हुनुहुन्थ्यो जुन आजदेखि 3 वर्ष पहिला आउनुभएको थियो कलैयामा पशुको उद्घाटन गर्न।
ए,
त्यो हाम्रो जसपाको कृषि मन्त्रीजी हुनुहुन्थ्यो, उपेन्द्र यादवजीको फाँटमा पर्नुभएको थियो। त्यो उहाँलाई मैले उद्योग वाणिज्य सङ्घमा स्वागत गर्नको लागि बोलाएको थिएँ र उहाँबाट उहाँको प्रेरणामा नै मैले ठुलो नक्सा पनि बनाएको थिएँ। त्यो के भन्छ, यो जुन 10 लाख रुपियाँ लाग्छ नि नक्सा बनाउनु, डिपिआर।
डिपिआर।
म सम्पूर्ण व्यापारीलाई, कलैयावासीको लागि पनि एउटा यहीँ तपाईँको मार्फत जानकारी दिन चाहन्छु। हाम्रो उद्योग वाणिज्य सङ्घको एउटा ठुलो सपना रहेको छ, कृषि बजार, सम्पूर्ण कृषि बजार पूर्ण रूपमा बनाउने, जसमा सानो कोल्ड स्टोरदेखि लिएर ठुलो कोल्ड स्टोर पनि हुन्छ। कोल्ड स्टोर भन्नाले भेज र नन भेज दुवै ठुलो कृषि बजार सपना छ। त्यसको डिपिआर पनि बनाएर तयार छ, तर त्यो बनाउनुको लागि उद्योग वाणिज्य सङ्घको सामर्थ्य छैन।
ए,
त्यसमा स्थानीय सरकार या
केन्द्र।
केन्द्र सरकार, दुईटा सरकारको पहलमा मात्र त्यो बन्न सक्छ। मैले डिपिआर बनाउने बित्तिकै 1 करोड रुपियाँ जति मैले पाएको थिएँ।
त्यही मन्त्रीज्यूबाट, होइन, म सरी मैले नाम अहिले बिर्सिरहेको छु, सुरेन्द्र मन्त्रीज्यू थियो, त्यहाँ कृषि मन्त्रीज्यू हुनुहुन्थ्यो।
ए
1 करोड रुपियाँ मैले पाएको थियो। त्यही डिपिआरमा त्यो 1 करोडको एकातिरको हामीले काम पनि गऱ्यौँ, तर अर्को बजेट आएन।
ए
बिचमा हाम्रो मन्त्री ज्वाला कुवानीज्यूबाट पनि उहाँ कृषि मन्त्री भएको बेलामा
हो
उहाँले पनि आएर टिम ल्याएर 25 दिन कि 30 दिन उहाँ मात्र मन्त्री हुनुभएको थियो।
मन्त्री हुनुभएको थियो।
त्यो उहाँले उद्योग वाणिज्य बोलाएर स्वागत पनि गरेको थियो र कृषि बजारको मैले कुरा पनि राखेको थिएँ। उहाँले मन्त्रीज्यूबाट टिम ल्याएर कृषिको अध्ययन पनि गर्नुभयो र हाम्रो ब्याड लक नै भनौँ 15 करोड जति उहाँले कतैबाट बजेट ल्याएर कृषि बजार बनाउनको लागि अगाडि कुरा पनि राख्नुभयो। तर एउटा समस्या थियो, जुन बजेट जहाँबाट आएको थियो नि त्यसको नियम के थियो, यो बजेट लगानी गर्नको लागि सरकारको नाममा जग्गा हुनुपर्छ।
ए
त्यो जग्गा अहिले बारा उद्योग वाणिज्य सङ्घको नाममा छ। सरकारको नाममा जग्गा गर्नको लागि यहाँको व्यापारीहरूसँग हामी सरसल्लाह गऱ्यौँ, हामी यहाँको भरबल आदमीसँग, राजनीतिक दलहरूसँग अरू पनि सल्लाह गऱ्यौँ। लगभग यहाँ कुरो मिलेन कि हामीले आफ्नो जग्गा
उम्,
सरकारको नाममा किन गर्ने, सरकारले भोलि के गर्छ कि। त्यही कारणले गर्दा हाम्रो ज्वाला मन्त्रीज्यूबाट आएको बजेट पनि गयो। उहाँको पनि बाधा थियो, त्यो नियम पनि गर्नु पर्थ्यो।
हो।
तर म यहीँबाट यो कार्यकाल मेरो सिद्धिनुभन्दा पहिला नै म कृषि बजार पूर्ण रूपमा बनाएर छाड्छु, मेरो सङ्कल्प। यसमा यहाँको स्थानीय सरकार, नगरपालिका होस्, राजनीतिक दलको सहयोग चाहिन्छ नै र उहाँहरू जहिले पनि यस बारा उद्योग वाणिज्य सङ्घको कुनै पनि कार्यक्रममा यहाँको सम्पूर्ण राजनीतिक दलबाट सहयोग पाइन्छ र त्यही सहयोगमा मलाई विश्वास लाग्छ म आफ्नो कार्यकालमा कृषि बजार पूर्ण रूपमा बनाउँछु।
कलैया डेरीको पनि पटक पटक कुरो उठ्ने गर्छ। डेरीको अवस्था पनि त्यस्तै छ। उद्योग वाणिज्य सङ्घले त्यत्रो लगानी गरेर त्यो अल्पत्र छाडेको छ। यो किन भएको होला यसमा?
कुरा त एकदम सही सुन्नुभयो। त्यसमा सर्ट उत्तर भन्दाखेरि त्यसमा हामी फेल छौँ। मलाई कुरा भन्ने प्रश्न आउँछ कि त्यसमा हामी फेल छौँ। जुन दिन डेरीको प्रोजेक्ट आएको थियो पहिला, हाम्रो कार्यकालभन्दा धेरै वर्ष पहिला प्रोजेक्ट आएको थियो, त्यो बेलामा नै जुन किसिमले डेरीको जग्गा खरिददेखि लिएर अलिकति भवन निर्माण प्रक्रिया भयो, त्यो प्रक्रिया नै कसरी भयो आजसम्म हामी बुझ्न सकेको छैनौँ।
धेरै वर्ष पहिलाको प्रोजेक्ट।
त्यो जग्गा पनि अलिकति ब्याग ठाउँमा किन्यो, त्यहाँ हामी मेरो कार्यकाल आउने बित्तिकै डेरी सञ्चालन गर्नको लागि म दौडिहालेँ। अब त म डेरी सञ्चालन गरेर छोड्छु, नाम कमाएर नै छोड्छु, यो कसैसँग हुन सकेन, म गराउँछु। तर जब म त्यसमा भित्र लागेँ, म अध्यक्षजी, मेरो उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिम लाग्यौँ। धेरै समस्याहरू त्यसमा आयो। लास्टमा हामी पार्टनरी गर्नको लागि हामीसँग सञ्चालन हुन सक्दैन भन्ने हामीलाई यो मनमा लाग्यो, यो सायद अब हामीसँग सञ्चालन हुँदैन, हामी यो जग्गा पुरै सम्पत्तिहरू चाहिँ अर्को डेरीसँग जोड्यौँ।
उम्, उम्,
नेपाल डेरीसँग हामी कुरा गरेर मिटिङ सिटिङ गरेर पनि जोडेर कम्तीमा पार्टनरसिपमा पनि चलाउँ भन्ने एउटा हामी धारणा ल्याएका थियौँ। तबसम्म सायद कसैबाट पुरानो जुन जमिन खरिदीदेखि मर्मत थियो त्यसमा सायद उजुरी पर्यो अख्तियारमा,
ए
र अहिलेसम्म न अख्तियारले क्लिन चिट दिएको छ न हामी केही गर्न सकेको छैनौँ। जुन नेपाल डेरीसँग हाम्रो एग्रिमेन्ट भइसकेको थियो 50-50, त्यो पनि यति लफडा हेरेर त्यो पनि ब्याक भयो। त्यसैले मैले सर्टकट भनेको छु, त्यसमा हामी फेल छौँ, तर दुःख लाग्छ। यहाँ कलैयावासीको सम्पूर्ण सेयरधनी, डेरीको सेयरधनीहरूलाई हामीमाथि विश्वास छ, हामी केही केही गर्छौँ। तर एउटा दियाको रोशनी पनि म यहीँबाट बताइदिइरहेको छु। यो महिनापछि चाहिँ अख्तियारले अब क्लिन चिट हामीलाई दिन्छ। क्लिन चिट दिइसकेपछि सानो मात्रामा डेरीलाई हामी यो छठपछि चाहिँ यसलाई सुरुवात गर्ने एउटा नयाँ कमिटी बनाएर सुरुवात गर्ने कोसिसमा छौँ। तर अहिलेसम्म फेलै नै छौँ हामी त्यो डेरीको विषयमा।
फेलको कुरो गरिराख्दाखेरि अब तपाईँहरू त बारा महोत्सवमा पनि फेलै देखिनु भएको छ अहिलेसम्म। अब तपाईँको दोस्रो कार्यकाल हो, अब यो बारा महोत्सव पनि खै त केही छैन त, सुरसार पनि छैन, किन होला यसको?
यसमा पनि फेलै छौँ। यसमा म डेरीमा फेल हुनुको रिजनहरू धेरै छ, तर बारा महोत्सवमा लगाउने कलैया व्यापारी र जनता र किसान समेतको अपेक्षा रहेछ कि बारा महोत्सव
होस् भनेर।
होस् भनेर। मलाई धेरै मेरो नजिकको साथीहरू, मेरो शुभचिन्तकहरूको आशा पनि छ कि हो गोल्डेन आफ्नो कार्यकालमा गोल्डेनको त एउटा ब्रान्ड त छ, चाहे जुन, र म आफ्नो नामको ब्रान्ड पनि बनाएर राख्छु, आफ्नो पसिनाले, आफ्नो मेहनतले, आफ्नो भनौँ न सेवाले। मेरो गोल्डेनको ब्रान्डबाट कहीँ न कहीँ यस पालि बारा उद्योग वाणिज्यको टिम राम्रो छ, बारा महोत्सव लाग्छ भन्ने विश्वास छ। तर पुरानो कार्यकालमा लगाउन नसकेको कारण दुईवटा मात्र छ। यो आर्थिक मन्दी जुन भइरहेछ नि, त्यो पनि रिजन हो र आर्थिक पैसा कहाँबाट ल्याउने। सानोतिनो महोत्सवहरू निजगढमा अस्ति लाग्यो, हेटौँडामा पनि लाग्यो, उहाँहरू चाहिँ सानो अर्गनाइज गरेर लगाइदिनुहुन्छ र उहाँको स्टलहरू भयो, अरू पनि एकदम ठोस मात्रामा काम हुन्छ। तर हाम्रो बारा उद्योग वाणिज्य सङ्घ, बारा उद्योग वाणिज्य सङ्घको महोत्सव अलि हामी सबै उद्योग वाणिज्य सङ्घको हामी गडफादर नै हो। हामी लगाउँदाखेरि सानो मात्रामा लगाउन हामीलाई स्तरीयहीन हुन्छ। ठुलो मात्रामा लगाउनुको लागि हाम्रो चाहना छ र सायद मलाई लाग्छ यो माने 2 देखि 3 महिनाभित्रमा बारा महोत्सव लगाउनुको लागि एउटा हामी कमिटी पनि बारा उद्योग वाणिज्य सङ्घ बनाइसकेका छौँ। यो चाहना धेरै छिटो नै पुरा हुन्छ कलैयावासीको लागि र अहिलेसम्म नलगाएको हाम्रो कमी पनि हो। मैले गरेको काम म आफै भन्दैछु र नगर्ने काम म स्वीकार्दैछु। नलगाउने हाम्रो ठुलो कमी हो।
हामी अब यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब जस्तै भनौँ न यहाँको राजनीतिक जुन अब एउटा उद्योग वाणिज्य सङ्घको उपाध्यक्षको हिसाबले समग्रमा यहाँको राजनीतिको अवस्था के देख्नुहुन्छ?
हेर्नुहोस्, राजनीतिक अब यो शब्द नै धेरै ठुलो अर्थ लागेको छ। यही राजनीतिकको शब्दमा देश टिकेको छ एकातिर, यही राजनीतिको अर्थमा देश पनि डुबाएको छ अर्कोतिर। यो पनि सत्य नै हो, हैन? तर उद्योग वाणिज्य सङ्घ कुनै राजनीतिक दलसँग समन्वय सबै दलसँग गर्छौँ, तर राजनीतिक हामी गर्दैनौँ। बारा उद्योग वाणिज्य सङ्घ सुरुदेखि नै कुनै राजनीतिक दल गर्दैन। तर राजनीतिक कुरो सोध्नुहुन्छ भने साँच्चीकै भन्यो भने काङ्ग्रेस, एमाले, जसपा, माओवादी सबै दलहरू के यो दलहरूले देश बनाउँछ? तपाईँसँग एउटा क्वेसन म पनि गरौँ, तपाईँ के सोच्नुहुन्छ? तपाईँ त धेरै आइडिया होला राजनीतिक दलको, जहिले पनि तपाईँ इन्टरभ्यूहरू लिइराख्नु भएको छ होइन, आज म पनि एउटा क्वेसन सोध्नु तपाईँसँग, तपाईँले देश बनाउनुको लागि या समाज बनाउनुको लागि या भनौँ न कल्याण नगरपालिका बनाउनुको लागि या जिल्ला बनाउनुको लागि के चाहिन्छ? राजनीतिक चाहिन्छ कि व्यक्ति चाहिन्छ?
होइन, अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि दलतन्त्रले त केही हुने देखिएन देशमा।
हो,
यहाँ त मतलब स्वच्छ स्वतन्त्र व्यक्ति चाहिन्छ।
हो, मैले खोजेको जवाब नै तपाईँ दिनुभयो। राजनीतिक भनेको सबै राजनीतिक दलले आफ्नो विधान बनाएर दर्ता गरेको हुन्छ, हो। कुन दलले चाहिँ आफ्नो विधानमा नलेखेको हामी विकास गर्दैनौँ? सबै दलले भन्छ कि हामी विकास गर्छौँ, देश बनाउँछौँ भनेर बुन्दा बुन्दा लेखेर दल चाहिँ दर्ता हुन्छ।
सबै दलले भन्छ।
अब विकास को गर्छ? व्यक्तिले गर्छ।
व्यक्तिले गर्छ।
यो गल्ती बारा जिल्लावासी जनताको, नेपाल जनताको गल्ती हो, जनताको गल्ती हो। हामी जनताहरूले चुनाव बेलामा दल हेर्छौँ,
दल हेर्छौँ, पार्टी हेर्छौँ,
पार्टी हेर्छौँ। के यो उचित हो? होइन। यो मेरो स्वतन्त्र विचार हो। देश त राजनीतिक दलले बनाइरहेको छ, तर चाहिँ मेरो सुझाव यो हो, व्यक्तिले देश बनाउने हो, व्यक्तिले समाज बनाउने हो। यदि हामीले राम्रो व्यक्ति चुन्यौँ भने त्यो जुन दल भए पनि राम्रै काम गर्छ, राम्रै समाज बनाउँछ, विकृतिहरू फैलाउँदैन। त्यसैले यो राजनीतिकसँग म अलिकति टाढा नै बसेको छु। हुन त धेरै साथीहरू भन्छन् यो दलमा आउनु पर्यो, यो दलमा आउनु पर्यो। मेरो लागि सबै दल एउटै हो। म व्यक्तिवादी भएर आजसम्म बसेको छु। र मेरो विश्वास पनि यो हो कि दलले समाज बनाउँदैन, देश बनाउँदैन, व्यक्तिले देश बनाउने हो। हामीले कुन व्यक्तिले चुनेर पठाउँदैछौँ त्यो व्यक्तिसँग अपेक्षा राख्ने हो, दलले केही गर्दैन। त्यसैले मेरो यो राजनीतिक विषयमा विचार र अर्को राजनीतिक कर्मीको विचार सायद फरक होला। कतिजना त काङ्ग्रेसले काङ्ग्रेस काङ्ग्रेस भन्छ, एमाले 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 भन्छ, हामी व्यक्ति व्यक्ति भन्छौँ। तर मेरो विचारले दल जुन भए पनि सबभन्दा पहिला आफ्नो ठाउँ बनाउनुको लागि जनता प्रेरित हुनुपर्छ।
सही।
सबभन्दा पहिला व्यक्ति व्यक्ति राम्रो चुन्नु पर्यो। व्यक्ति राम्रो चुनेर पठायो भने त्यो समाज या जिल्ला या प्रदेश अवश्य या नेपाल अवश्य बन्छ। र यो राजनीति भनेको दलदल हो। त्यो दलदलमा म आजसम्म खुट्टा पनि राखेको छैन। सहयोग चाहिँ व्यक्तिवादी नै गर्छु अहिलेसम्म राजनीतिको सोध्नु भने त्यति मात्र हो।
अन्त्यमा यहाँका युवाहरूलाई मतलब कस्तो सन्देश, युवा व्यापारीहरू व्यवसायीहरू जुन छन् उहाँहरूले के किसिमको सन्देश दिन चाहनुहुन्छ?
अहिलेको युवाहरू चाहिँ पलायन हुँदैछन्। सबभन्दा पहिला हरेक वर्ष बढ्दैछ पलायन हुने। पलायन भन्नाले विदेश जाने।
विदेश जाने।
एउटा गाउँ अब यत्रो ट्रेन्ड आइसकेको छ, फलानु केटो यो देश गयो 75,000को महिना कमाइरहेछ, त्यसले ठुलो मान्छे मानिरहेछ। तर त्यो होइन। विदेश गएर 75,000 या 1 लाख कमाउनु भन्दा राम्रो आफ्नै देशमा गएर 25,000 कमाएको राम्रो। म अहिलेको युवालाई एउटा ठोस सन्देश के दिन चाहन्छु, समाजमा जुन युवा आफ्नो समाजमा छ, समाजमा भलो हुने गरी व्यापार, व्यवसाय या नोकरी के गर्न सकिन्छ, तिनटैमा एउटा चुज गरेर आफ्नै ठाउँमा आफ्नै समाजको लागि गरौँ। अरूले के गर्दैछ त्यसको पछाडि नजाउँ। कोही मोटरसाइकल चढिरहेछ भने त्यसको मसँग साइकल छ, अरूले मोटरसाइकल चढिरहेछ, हामी कारको पछाडि नजाउँ। किनभने पैदल चल्ने पनि लाखौँ व्यक्तिहरू छन्, हो कि?
हो,
हामीले आफ्नो दुख लिएर हस्पिटलमा जान्छौँ भने अर्कोको दुख हेरेर आफ्नो दुख वास्तवमा बिर्सिन्छ।
बिर्सिन्छ।
त्यस्तै युवाहरूले पनि बुझ्नु पर्यो, हामी जुन स्थितिमा छौँ, जुन क्यापेसिटीमा छौँ, त्यही क्यापेसिटी अनुसार व्यवसाय, रोजगार गरेर बसौँ र सबभन्दा पुरा पहिलो खुसी हौँ र खुसी राखौँ। सबभन्दा मूल मन्त्र, जेमा छौँ त्यसैमा खुसी भएर बसौँ र अरूलाई पनि खुस राखौँ। अरू केही चाहिँदैन समाजमा, के चाहिन्छ?
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।